बुटवल न्युज अपडेटका साथमा air ticketing, tour package, hotel booking, vehicle reservation, श्रम अनलाइन रजिस्ट्रेसनका लागि शुभयात्रा नेपाल होलिडेज प्राली, बुटवल 10, Kalikanagar. Hotel Kairos, traffic Chowk, Butwal, best hospitality in Butwal. Electronic आइटमका लागि Sajha Impex, Butwal 8, Sukhanagar, opposite to Bhat Bhateni super market. Framing, token of love तथा गिफ्ट आइटमका लागि बुटवल फ्रेमिङ सेन्टर, बुटवल 10, कालिकानगर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बुटवल न्युज अपडेटको युट्युब च्यानलमा। आज हामीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बिहिबार बुटवलमा बृहत सभा गरेको छ। यसको बारेमा आजको रिपोर्टमा विशेष चर्चा गर्नेछौँ। प्रदेश 5 को स्थायी राजधानी र नामाकरण तत्काल तोक्नुपर्ने लगायतको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बिहिबार बुटवलमा शक्ति प्रदर्शन गरेको छ। सरकारले प्रदेश 5 को राजधानी बुटवलबाट अन्यत्रै सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउँदै रूपन्देही कायम गर्न दबाब दिन कांग्रेसले शक्ति प्रदर्शन र सभा आयोजना गरेको हो। दर्शकवृन्द, कांग्रेसले बुटवलको राजमार्ग चौराहाबाट जुलुस निकालेको थियो र जुलुसमा रूपन्देहीका एक उपमहानगरपालिका र 5वटा नगरपालिका सहित 16वटै स्थानीय तहका कार्यकर्ताहरू आएका थिए र जुलुस चौराहा, मिलनचोक, अस्पताल लाइन हुँदै ट्राफिक चोक पुगेर सभामा परिणत भएको थियो। दर्शकवृन्द, जुलुसमा 20,000 भन्दा बढी कार्यकर्ता र जनताहरू सहभागी भएका कांग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले दावी गरेका थिए र वडा प्रहरी कार्यालय बुटवलका प्रमुख हेम केसीले भने अन्दाजी 10,000 मान्छे जुलुसमा सहभागी भएको आकलन गरेका थिए। दर्शकवृन्द, प्रदेश र सङ्घको चुनावपछि कांग्रेसले सरकार विरुद्ध गरेको यो नै सबैभन्दा ठूलो प्रदर्शन हो भनेर विभिन्न व्यक्तिहरूले भन्दै आएका छन् र प्रदेश सरकार गठन भएको एक वर्ष पुग्न लाग्दा पनि स्थायी राजधानी तोक्न ढिलाइ भएपछि कांग्रेसले अन्यत्रै सार्ने षड्यन्त्र भइरहेको आशंका गरेको छ। दर्शकवृन्द, शेरबहादुर देउवा नेतृत्वको यसअघिको सरकारले बुटवललाई प्रदेश 5 सहित 7वटै प्रदेशको अस्थायी राजधानी तोकेको थियो र कांग्रेस वाइड बडी विमान खरिद र प्रदेश 5 मा गाडी खरिदमा अनियमितता भएकोले त्यसको भण्डाफोर गर्न, निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लगाउन दबाब दिन, सरकारको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कदमहरू विरुद्ध, चरको कर वृद्धि र लोकतन्त्र विरोधी निर्णयहरू विरुद्ध खबरदारी गर्न पनि जनप्रदर्शन र सभाको आयोजना गरिएको नेपाली कांग्रेसले जनाएको छ। दर्शकवृन्द, सभालाई कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड, पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, पुष्पा भूषाल, देवेन्द्रराज कणेल र मानबहादुर विक लगायतले सम्बोधन गरेका थिए। नेपाली कांग्रेस रूपन्देहीले हाल बुटवलमा कायम रहेको प्रदेश नम्बर 5 को राजधानी सार्ने षड्यन्त्र सधैँका लागि अन्त्य गर्न माग गरेको छ र बुटवलमा आयोजना गरिएको बृहत जनप्रदर्शन र विरोध सभामा बोल्दै नेपाली कांग्रेस संसदीय दलका नेता तथा पूर्व मन्त्री बालकृष्ण खाँडले राजधानी सार्न जो कोही पनि सधैँका लागि पतन भएर जाने बताएका थिए। दर्शकवृन्द, उनले कुनै पनि तागतले अहिले कायम रहेको राजधानी सार्न नसक्ने भन्दै नेपाली कांग्रेस एक ढिक्का भएर लाग्नुपर्नेमा पनि बताएका थिए। अहिले सबैको भावना र अभिमत अनुसार नै बुटवलमा प्रदेश 5 को स्थायी राजधानी बुटवल नै मागेको बताएका थिए र उनले भने मुख्यमन्त्री र मन्त्रीहरूको झन्डा हल्लाउनको लागि राजधानी बुटवल मागेको होइन, उनले नेपालकै सबैभन्दा उत्कृष्ट प्रदेशको रूपमा प्रदेश नम्बर 5 लाई बनाउन खोजेको बताएका थिए। प्रदेशको राजधानी तोक्नको लागि कुनै पनि विलम्ब गर्न नहुने नेपाली कांग्रेस संसदीय दलका नेता तथा पूर्व मन्त्री बालकृष्ण खाँडले बताएका थिए। दर्शकवृन्द, भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने मुख्य योगदान नेपाली कांग्रेसका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला पनि रहेको बताएका थिए र मुलुकको विकासको लागि अहिलेको सरकारले गतिशील भूमिका खेल्न नसकेको पूर्व मन्त्री खाँडले आरोप समेत लगाएका थिए। नेपाली कांग्रेस निरन्तर खबरदारी र निरन्तर आलोचना गर्न समेत बताएका थिए। बुटवलको मान्छे भएर बुटवलमा नै राजधानी हुनुपर्छ भनेर नभनिएको भन्दै उनले रूपन्देहीमा राजधानी हुँदा भौगोलिक सुगमता लगायतका आर्थिक, सामाजिक र भौतिक हिसाबले समेत पाएक पर्ने ठाउँ भएको बताएका थिए र देश विदेश जानको लागि पनि प्रदेशको राजधानी उपयुक्त भएको उनले बताएका थिए। यातायात र हवाई सञ्जालको मुख्य पहुँचको क्षेत्रमा रूपन्देही नै उपयुक्त भएको भन्दै उनले 5 नम्बर प्रदेशको स्थायी राजधानी नै रूपन्देही हुनुपर्ने बताएका थिए र मुख्यमन्त्रीले केही समय पहिला सङ्घीय संसदमा प्रदेशको राजधानीको विषयमा नबोल्नको लागि समेत आग्रह गरिएको प्रसङ्गमा नेता खाँडले प्रदेश सरकारको राजधानी तोक्ने जिम्मा प्रदेश सभालाई नै दिएको बताएका थिए।
मुख्यमन्त्रीको चाहनाले मात्रै प्रदेशको राजधानी तोक्न नसक्ने बताउँदै 2/3 बहुमतको आधारमा मात्रै प्रदेशको राजधानी र नामाकरण टुङ्गो लाग्ने भन्दै उचित निर्णय गर्नको लागि मुख्यमन्त्री शङ्कर पोखरेललाई समेत आग्रह गरेका थिए र उनले प्रदेश सभामा रहेका सांसदहरूले नै उचित समय र परिस्थितिमा निर्णय लिनको लागि समेत आग्रह गरेका थिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले अहिलेको सरकारले विकास भन्दा पनि भ्रष्टाचार बढी गरेको आरोप लगाएका थिए र उनले प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्न नसक्नुमा कम्युनिस्ट शासनको पराकाष्ठ भएको समेत बताएका थिए। साम्यवादको नाममा नेपालमा कम्युनिस्ट शासन लाद्न खोजेको आरोप समेत लगाएका थिए र कुनै पनि हालमा देशमा सङ्घीयता सफल हुने भन्दै नेता भण्डारीले प्रदेश नम्बर 5 को स्थायी राजधानी समेत भएको बताएका थिए। तर तराई पहाडलाई जोडेर प्रदेश 5 को विकास सम्भव भएको भन्दै उनले सबै प्रदेश र जिल्लाहरूलाई समेटेर देश बनाउन सकिने धारणा समेत राखेका थिए। सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृह राज्यमन्त्री दिवनराज कणेलले पहाड र तराई छुट्टिन नहुने बताएका थिए र उनले सबैको सङ्घर्षबाट नै सङ्घीयता आएको भन्दै राष्ट्रियतालाई स्थायित्व रूपमा दिनको लागि समेत एकता रहेको आवश्यक भएको पनि बताएका थिए। दर्शकवृन्द, कार्यक्रममा नेपाली कांग्रेस रूपन्देही सभापति अब्दुल रज्जाक, अर्घाखाँचीका सभापति विष्णु भूषाल, पाल्पा सभापति भीमबहादुर राणा, गुल्मी सभापति भुवन, नेपाली कांग्रेस प्रदेश नम्बर 5 प्रदेश सभा संसदीय दलका नेता बलदेव शर्मा पोखरेल, जिल्ला सचिव रामकृष्ण खाँड लगायतका नेताहरूले सभालाई सम्बोधन गरेका थिए। दर्शकवृन्द, टोलको राजमार्ग चौराहाबाट रूपन्देही जिल्लाका 16वटा स्थानीय तह र नेपाली कांग्रेसका समितिको सहभागितामा राजधानी नसार्नको लागि दबावसहित र्याली आयोजना गरिएको थियो र बुटवलको राजमार्ग चौराहाबाट निस्किएको र्याली मिलनचोक बस पार्क अस्पताल लाइन हुँदै कार्यक्रम स्थल बुटवलको ट्राफिक चोकमा पुगेर सभामा परिणत भएको थियो। दर्शकवृन्द,